जय मसीह।
जय मसीह।
हामीले आज वचनद्वारा फेरि हेर्नेछौँ र हामी उत्साहित हुनेछौँ। हामीले आजको दिनसम्म मैले हजुरहरूको बिचमा परमेश्वर सधैँ हाम्रो साथमा हुनुहुन्छ, परमेश्वरले हाम्रो लडाइँ लड्नुहुन्छ, उहाँ हाम्रो साथमा हुनुहुन्छ, कहिल्यै पनि उहाँले छोड्नुहुने छैन, कहिल्यै त्याग्नुहुने छैन भनेर तपाईँहरूलाई वचन भनिराखेको छु। उहाँले हाम्रो निम्ति हजारौँ प्रतिज्ञाहरू गर्नुभएको छ। हजारौँ प्रतिज्ञाहरू उहाँले हाम्रो जीवनमा पुरा गर्नुहुन्छ भनेर तपाईँहरूलाई मैले सिकाइसकेको छु। र आज चाहिँ मैले तपाईँहरूलाई प्रतिज्ञा त उहाँले गर्नुभएको छ, तर हामी चाहिँ सुतेर हामी ल्याङफ्याङको जिन्दगी जिएर चाहिँ उहाँले हामीलाई प्रतिज्ञा पुरा गर्नुहुन्न। हाम्रो पक्षबाट पनि हामीले चाल्नुपर्ने केही कदमहरू छ। त्यो कदमहरू चाहिँ म तपाईँहरूको बिचमा राख्न चाहन्छु। यो बाइबल भनेको एउटा जीवित वचन हो। यो बाइबलद्वारा म स्वयं बोलेको होइन कि परमप्रभु स्वयं यो बाइबलको वचनद्वारा बोल्नुभएको छ। त्यसैले यो पास्टरले बोल्यो, यसले बोलेको, यसले हामी एउटा कानले सुन्ने एउटा कानले उडाउने गरौँ भनेर तपाईँहरूले नसोच्नुहोला। यो जीवित वचन हो, यसलाई चाहिँ एकदमै ध्यानपूर्वक मनन गर्नुहोला भन्न म चाहन्छु। परमेश्वरले गर्नुभएको प्रतिज्ञालाई पाउन तपाईँ हामीले पनि चाल्नुपर्ने केही कदमहरू छन्। ती कदमहरू के के हुन् त भनेर म यहाँ बुँदागत रूपमा राख्न चाहन्छु। एक नम्बरमा मैले राखेको छु विश्वास, होइन। आजसम्म मैले बाइबलबाट जे सिकेको छु त्यही कुराहरू म तपाईँहरूको बिचमा राख्दैछु। एक नम्बरमा छ विश्वास। विश्वास बिना हामी परमेश्वरलाई प्रसन्न पार्न पनि सक्दैनौँ र विश्वास बिना हामीले परमेश्वरले गर्नुभएका प्रतिज्ञाहरू पनि पुरा गर्न सक्दैनौँ। त्यसैले विश्वास एकदमै तपाईँ हाम्रो जीवनमा एकदमै महत्त्वपूर्ण छ। किनभने संसारमा काम गर्ने एउटा मुद्रा पैसा हो भने स्वर्गमा चाहिँ मुद्रा भनेको विश्वास हो। त्यसैले विश्वास तपाईँ हाम्रो जीवनमा अनिवार्य रूपमा विश्वास हुनुपर्छ र त्यो विश्वास चाहिँ तपाईँ हामीले जोगाएर राख्नुपर्छ। अनि त्यसको लागि म हिब्रू 11:1 पद म हेर्न चाहन्छु, जहाँ लेखिएको छ,
केटाकेटीलाई ज्ञान भनेपछि के हुन्छ र?
अब विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय र नदेखेका कुराको दृढ भरोसा हो। हैन, विश्वास भनेको त के हो? तपाईँ हामीले नदेख्दै गर्दा पनि जुन परमप्रभुले तपाईँ हामीलाई प्रतिज्ञा गर्नुभएको छ त्यो प्रतिज्ञा चाहिँ हाम्रो जीवनमा पुरा हुन्छ, उहाँले चाहिँ हाम्रो जीवनमा पुरा गर्नुहुनेछ भनेर एकदमै नदेखिएको कुरा, भोलि आउने कुराहरूमाथि विश्वास गरेर एकदमै दृढ भरोसा उहाँमाथि राखेर बस्नु नै विश्वास हो, होइन। हामीले आज पानी पर्दै गर्दा, पानी परेको देख्दै गर्दा ओहो आज पानी पर्यो भनेर हामीले त्यो देखेको कुरालाई विश्वास गर्ने होइन कि हामीले त अहिले बेलुकी पानी पर्छ भनेर निश्चयताको रूपमा हामी चाहिँ आज बेलुकी निश्चय नै पानी पर्नेछ भनेर हामी निश्चयताको रूपमा बस्यौँ भने नै त्यो एउटा विश्वास भनिन्छ, होइन। अनि हिब्रू 11:6 पद पनि हामी हेर्नेछौँ कि यहाँ परमेश्वरको वचनले नै भनेको छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ अरे। आमेन।
आमेन।
यहाँ वचनले पनि भन्दछ, हिब्रू 11:6 पदले पनि विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, होइन। तपाईँ हामीले विश्वास नगर्ने, जे कुरा पनि परमेश्वरले म तिमीहरूको जीवनमा यो गर्नेछु भनेर जुन प्रतिज्ञा गर्नुभएको कुरामाथि हामी शङ्का गर्छौँ भने ए होइन होला, यो परमेश्वरले भनेको कुरा हुँदैन होला भनेर जब हामी शङ्काको जीवन जिउँछौँ भने परमेश्वरले त्यस्तो अवस्थामा उहाँको प्रतिज्ञा हाम्रो जीवनमा पुरा गर्न सक्नुहुन्न, होइन। त्यहीँ भन्नुभएको छ कि त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भने पक्का विश्वास गर्नुपर्छ भनेर वचनले भन्दछ, होइन। नदेखेको परमेश्वरलाई हामीले जसरी विश्वास गरेका छौँ त्यसरी नै उहाँले प्रतिज्ञा गर्नुभएका हरेक प्रतिज्ञाहरू पनि उहाँले हाम्रो जीवनमा पुरा गर्नुहुन्छ भनेर हामी चाहिँ पक्का विश्वासका साथ बस्नु पर्यो, होइन। त्यसैले मर्कुस 11:22-24 पदमा पनि विश्वासको बारेमा बताएको छ, थप कुराहरू बुझ्न सक्छौँ। यहाँ मर्कुस 11:22-24 पदमा यसो लेखिएको छ, येशूले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेको कुरा पुरा हुन्छ भन्ने विश्वास गरेर यस पहाडलाई उखेलिएर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको निम्ति हुनेछ। आमेन।
आमेन।
यहाँ पनि विश्वासको बारेमा बताउनु भएको छ। यो स्वयं येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई भन्नुभएको कुरा हो। जसरी उहाँ चाहिँ भोकाउनु हुँदा अन्जिरको बोटामा कुनै पनि फल नदेख्दा उहाँले दिनुभएको थियो, त्यो भोलिपल्ट बिहान त्यसै बाटो जाँदाखेरि त्यो अन्जिरको बोट चाहिँ सुकेको उहाँले देख्नुभएको थियो, होइन? त्यसैले गर्दाखेरि चेलाहरू अचम्म मान्दै उहाँहरूले त जे भन्नुभएको थियो त्यो भइहालेको छ, यो अन्जिरको रुख त सुकेको छ, हेर्नुहोस् त रब्बी भनेर जब येशू ख्रीष्टलाई चेलाहरूले भन्दै गर्दा येशू ख्रीष्टले चेलाहरूलाई सम्झाउँदाखेरि यो भन्नुभएको छैन। हाम्रो जीवनमा जस्तो अवस्था अहिले हामीले भोगिराखेका छौँ, होइन, कसै कसै अभावमा हुन्छ होला, कोही गरिबीमा छ होला, कोही रोग बिमारमा छ होला, कोही अशान्तिमा छ होला, चिन्ता फिक्रीमा छ होला, होइन? मत्ती 11:28 पदले पनि भनेको छ, हे थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु भनेर उहाँले भन्नुभएको छ। त्यो विश्राम पाउनलाई जुन हाम्रो थाकेको जीवनलाई परमप्रभुमाथि विश्राम दिनलाई हामी चाहिँ उहाँको चरणमा गइसके पछाडि हामीले के गर्नु पर्यो? पूर्ण रूपमा उहाँमाथि भरोसा राख्नु पर्यो, होइन? परमेश्वरमा विश्रामको लागि जाने, तर ए हुँदैन होला, परमेश्वर नि त्यत्तिकै होला, यो वचन होइन होला, यो किताबले भनेको त्यत्तिकै होला भनेर जुन कुराहरू हामीले हृदयमा उठायौँ भने ती कुराहरूले हामीलाई पूर्ण रूपमा छुटकारा चङ्गाई हामीले अनुभव गर्न सक्दैनौँ, हामीले स्वर्गको शान्ति र आनन्दहरू प्राप्त गर्न सक्दैनौँ। त्यसैले गर्दाखेरि तपाईँ हामीले पनि यो कदमहरू चालेर अगाडि बढ्यौँ भने पक्कै पनि उहाँको प्रतिज्ञालाई हामी एक न एक दिन प्रत्यक्ष हाम्रो जीवनमा देख्नेछौँ। वचन भनेको एउटा जीवित र क्रियाशील वचन हो, किनभने यो वचनमा जस्तो पिता पुर्खाले हिजोको दिनमा प्रतिज्ञाहरू पुरा पाउनु भएको थियो, परमेश्वरको प्रतिज्ञाहरू त्यो एउटा पनि घटी भएन, सबै पुरा भयो भनेर परमेश्वरकै वचनमा हामी देख्न सक्छौँ। त्यो हाम्रो पिता पुर्खाले हरेक प्रतिज्ञाहरू प्राप्त गर्नुभयो भने आज तपाईँ हाम्रो जीवनमा पनि त त्यो प्रतिज्ञा पुरा गर्नुहुन्छ, किनभने परमेश्वर कहिल्यै पनि फेरबदल हुनुहुन्न, होइन? उहाँमा कुनै छाया जस्तो हेरफेर हुँदैन। उहाँ त हिजो आज भोलि सदा सर्वदा एक समान हुनुहुन्छ। हिब्रू 11:8 पदले भन्दछ।
आमेन।
आमेन। र यहाँ यहोशू 1:45 पदमा भनेको छ कि यहाँ वचनले परमप्रभुले जति उत्तम प्रणहरू इजरायलीहरूलाई गर्नुभएको थियो तिनीहरूमा एक पनि घटी भएन, सबै पुरा भयो।
हालेलुया।
आमेन। यहाँ वचनमै भनेको छ, होइन?
आमेन।
जब इजरायल जातिहरूलाई परमप्रभुले जुन दुध र मह बग्ने कनान देशमा म तिमीहरूलाई पुर्याउँछु भनेर उहाँले जति पनि प्रतिज्ञा गर्नुभएको थियो त्यो एउटा पनि पुरा घटी भएन, सबै पुरा भयो भनेर वचनले भन्दछ कि। त्यसैले तपाईँ हाम्रो जीवनमा पनि अहिले अवस्थाहरू बिग्रँदै छ होला, होइन? अवस्थाहरू सुध्रेको हामी नदेख्दै गर्दा पनि हामी पूर्ण रूपमा परमप्रभुमाथि विश्वास गरेर पाइला चाल्यौँ भने त्यो अवश्य पनि एक दिन परमेश्वरले हामीलाई पुरा गर्नुहुनेछ। अनि हामी अर्को बुँदा हेर्नेछौँ 2 नम्बरमा मैले परमेश्वरको राज्यको खोजी भनेर लेखेको छु है। जबसम्म तपाईँ हामीले परमेश्वरको राज्यको खोजी गर्दैनौँ तबसम्म परमेश्वरले हामीलाई पनि वास्ता गर्नुहुन्न, होइन? जब हामी परमेश्वरको राज्यलाई धकधकाइराख्छौँ, जबसम्म हामी परमेश्वरको ढोकालाई धकधकाइराख्छौँ तब उहाँले हाम्रा सबै कुराहरू सुन्नुहुनेछ र उहाँले हाम्रा सबै प्रतिज्ञाहरू, उहाँले हामीलाई चाहिएको घटी कमीहरू, चङ्गाई छुटकाराका कुराहरू, आत्मिक शारीरिक आशिषहरू, हरेक आशिषहरूले उहाँले हामीलाई भर्नुहुनेछ। हामी बिरामी हुँदाखेरि जबसम्म हामी डाक्टरको पासमा जाँदैनौँ तबसम्म के हो त, डाक्टरले हामीलाई आएर उपचार त गर्न सक्दैन नि, होइन? जब हामी बिरामी हुन्छौँ र हामी डाक्टरको अगाडि जान्छौँ, जब डाक्टरको ढोकामा जान्छौँ तब न उसले हामीलाई निको पार्ने हो, तब न उसले हाम्रो इलाज गर्ने हो, होइन? त्यसैले नै जबसम्म हामीले पनि परमेश्वरको राज्यको खोजी गर्दैनौँ तबसम्म उहाँले पनि हाम्रो लागि केही गर्न सक्नुहुँदैन। यो मत्ती 6:33 नै भनेको छ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। आमेन।
आमेन।
यी सबै थोक तिमीहरूको निम्ति थपिनेछन् भनेर वचनले भन्दछ कि, होइन?
आमेन। आमेन।
एउटा दुईटा थोक होइन कि उहाँले त हाम्रो लागि सबै थोक तिमीहरूको निम्ति थपिनेछ भनेर प्रतिज्ञा गर्नुभएको छ। एउटा शारीरिक चङ्गाई मात्र होइन कि हामीलाई, होइन, एउटा प्रशस्तताको जीवन मात्र होइन कि हामीलाई चाहिने हाम्रो स्वर्गको राज्य चाहिँ पृथ्वीमा ल्याउनलाई उहाँले चाहिँ हाम्रो निम्ति गर्नुभएका हरेक प्रतिज्ञाहरू उहाँले हाम्रो निम्ति पुरा गर्नुहुनेछ। मत्ती 7:7-8 पनि हामी हेर्न सक्छौँ। यहाँ पनि स्वयं येशू ख्रीष्टले भन्नुभएको छ, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ, ढकढक्याउ त तिमीहरूको निम्ति उघारिनेछ। किनकि जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेट्टाउँछ, जसले ढकढक्याउँछ त्यसको निम्ति ढोका उघारिनेछ। आमेन। यहाँ पनि हेर्न सक्छौँ, जब हामीले परमेश्वरलाई खोज्छौँ, जब हामीले परमेश्वरलाई माग्छौँ होइन, जब हामीले उहाँलाई भेट्टाउँछौँ, तब न परमेश्वरले हाम्रो निम्ति ढोका खोल्नुहुनेछ, हाम्रो निम्ति उहाँकोले गुहार सुन्नुहुनेछ। जबसम्म तपाईँ हामी परमेश्वरको चरणमा जान सक्दैनौँ तबसम्म परमेश्वरले हाम्रो निम्ति पनि केही गर्न सक्नुहुन्न। त्यसैले तपाईँ हामीले पनि हाम्रो पक्षबाट गर्नुपर्ने कुराहरू, परमेश्वरप्रति हुनुपर्ने कुराहरू, ती कुराहरू हामी जबसम्म गर्न सक्दैनौँ तबसम्म उहाँले पनि हाम्रो निम्ति केही गर्न सक्नुहुने छैन। उहाँले गर्नुभएको छ हजारौँ प्रतिज्ञाहरू हाम्रो निम्ति, तर त्यो प्रतिज्ञाहरू उहाँले पुरा गर्नु सक्नुहुँदैन। अनि मैले 3 नम्बरमा लेखेको छु, प्रार्थना, उपवास प्रार्थना अथवा परमेश्वरसँगको घनिष्ठता होइन। जबसम्म तपाईँ हामी प्रार्थनामा घुँडा टेक्दैनौँ, उपवास सहित परमेश्वरको चरणमा जाँदैनौँ, उहाँसँग घनिष्ठ समय बिताउँदैनौँ, तबसम्म उहाँले गर्नुभएका प्रतिज्ञाहरू हामी पाउन सक्दैनौँ। मत्ती 6:18 भन्नुहुन्छ कि तिम्रो उपवास मानिसहरूले होइन तर गुप्तमा हुनुहुने तिम्रो पिताले देखुन् र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। आमेन। मत्ती 6:18 पनि भन्नुभएको छ, तिम्रो उपवास मानिसहरूले होइन तर गुप्तमा हुनुहुने तिम्रो पिताले देखुन् होइन। तर हामी प्रार्थना गर्दाखेरि के भन्नुको छ अर्को वचनमा, ढोङ्गीहरू जस्तो नहौ तिमीहरू। संसारको मानिसले अरूलाई देखाउनलाई के गर्छन्, उनीहरू नाटक गर्छन् होइन, तर उनीहरूको हृदय परिवर्तन भएको हुँदैन। तर परमेश्वरले के भन्नुभएको छ कि यहाँ संसारको मानिसलाई देखाउने किसिमको होइन कि तिमीहरू, तर गुप्तमा देख्नुहुने हुनुहुने परमेश्वरले देख्ने गरेर तिमीहरू त्यो उपवास प्रार्थना गर, त्यस पछाडि परमेश्वरले तिमीहरूलाई इनाम दिनुहुनेछ भनेर वचनले भन्दछ। कि वचनले भनेको छैन कि तिमीहरू गएर सुत, तिमीहरूलाई जे इच्छा लाग्छ त्यही गरेर जीवन बिताऊ र तिमीहरूलाई इनाम दिनेछु भनेर त उहाँले भन्नुभएको छैन नि। त्यसैले उहाँले भन्नुभएको छ कि जबसम्म तिमीहरू परमेश्वरको चरणमा आउँदैनौ, जबसम्म तिमीहरू परमेश्वरको उपस्थितिमा आउँदैनौ, तबसम्म ती इनामहरू तिमीहरूले प्राप्त गर्न सक्दैनौ भनेर वचनले भन्दछ। भजन सङ्ग्रह 34:6 पद पनि हामी हेर्न सक्छौँ। भजन सङ्ग्रह 34:6 पदमा पनि यसो लेखिएको छ, यस दुखित मानिसले परमप्रभुलाई पुकारा गर्यो अनि उहाँले सुन्नुभयो र त्यसलाई त्यसका सबै कष्टबाट बचाउनुभयो। आमेन। त्यो दुखित मानिसले परमप्रभुलाई पुकारा गरेन, यहाँ पुकारा गर्यो भनेर भनेको छ। जबसम्म हामीले चाहिँ यसलाई प्रार्थना भनेर बुझ्नेछौँ, जबसम्म हामीले परमप्रभुलाई पुकारा गर्दैनौँ, प्रार्थना गर्दैनौँ, परमेश्वरलाई माग्दैनौँ, खोज्दैनौँ, तबसम्म के गर्नुहुन्छ, परमप्रभुले सुन्नुहुन्न होइन। अनि यहाँ दुखित मानिसले परमप्रभुलाई पुकारा गरेको छ र परमप्रभुले ती सबै कष्टबाट उहाँहरूले छुटकारा दिनुभएको छ, बचाउनु भएको छ होइन। अनि हामी लुका 22:44 पद पनि हामी हेर्नेछौँ। यसो लेखिएको छ यहाँ, अत्यन्त सङ्कष्टमा परेर आग्रहपूर्वक उहाँ प्रार्थना गर्न लाग्नुभयो र उहाँको पसिना रगतका ठुला ठुला थोपा जस्तै जमिनमा खसिरहेका थिए भनेर भनेको छ वचन। अनि उहाँ त स्वयं परमेश्वर पिता आफ्नो पुत्रको रूप धारण गरेर उहाँ यस पृथ्वीमा आउनु भएको थियो नि त। उहाँमा त कुनै पनि कुरा असम्भव, कुनै पनि घटी कमी थिएन, तर पनि उहाँले के गर्नुभयो, उहाँ चाहिँ अत्यन्त सङ्कष्टमा परेर आग्रहपूर्वक प्रार्थना गरेर उहाँको पसिना चाहिँ रगतका ठुला ठुला थोपा हुन्थ्यो, उहाँले घुँडा टेक्नु भएको छ। किन त, किन उहाँलाई पनि यसरी घुँडा टेक्नु पर्यो त? उहाँलाई त सबै कुरा, उहाँ त सम्पन्नशाली हुनुहुन्थ्यो, उहाँलाई त केही अपुग थिएन, तर पनि उहाँ स्वयं येशू ख्रीष्ट परमेश्वर हुनुहुन्थ्यो र पनि उहाँले घुँडा टेक्नुभयो। अनि तपाईँ हामी त सामान्य मानिस होइन, यसलाई चाहिँ आफ्नो जीवनमा तपाईँहरूले लागू गर्नुहुनेछ भनेर म विश्वास गर्दछु। अनि रोमी 10:12 र 13 पद पनि हामी हेर्ने, यसो लेखिएको छ, किनकि यहुदी र अन्य जातिहरूमा केही भेद छैन, उहाँ एउटै प्रभु सबैका प्रभु हुनुहुन्छ र उहाँलाई पुकार्नेहरू सबैलाई आफ्नो प्रशस्त आशिष दिनुहुन्छ, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। आमेन।
यहाँ उद्धारको पनि कुरा गरेको छ। जबसम्म हामी परमेश्वरलाई विश्वास गर्दैनौँ तबसम्म हाम्रो उद्धार र मुक्ति पनि हुँदैन। तब जबसम्म हामी परमेश्वरमाथि विश्वास राखेर जब हामी उहाँलाई पुकार्छौँ तब हाम्रो मुक्ति र उद्धार पनि हुनेछ र हाम्रा हरेक शारीरिक आशिषहरू, आत्मिक आशिषहरूले पनि उहाँले हामीलाई भर्नुहुनेछ। किनभने उहाँले भन्नुभएको छ कि यहुदी र अन्य जातिमा केही भेद छैन। जब पुरानो करारमा अन्य जाति र इजरायल जातिहरूमा, यहुदी जातिहरूमा एकदमै विभेद थियो भने जब उहाँको मृत्यु, उहाँको बलिदानले गर्दाखेरि त्यो भेदभावको पर्दा च्यातिएको थियो। त्यसैले आज तपाईँ हामी अन्य जाति भए तापनि हामी स्वयं परमप्रभुको चरणमा उहाँको नजिक गएर उहाँको सन्तान हुने उहाँले हामीलाई हक अधिकार दिनुभएको छ। त्यसैले हामीलाई अहिले चाहिँ परमप्रभुको नजिक जानलाई कसैले पनि छेकेर छेक्न सक्दैन। त्यसैले जुन उहाँले हामीलाई अधिकार दिनुभएको छ त्यो हक र अधिकार तपाईँ हामीले चाहिँ एकदमै असल तरिकाले प्रयोग गर्नेछौँ। एफिसी 3:16-20 पद पनि हामी हेर्नेछौँ। यहाँ पनि हामी उपवास प्रार्थना कति महत्त्वपूर्ण छ त हामी परमेश्वरको प्रतिज्ञा पुरा गर्नलाई भन्ने कुराहरू हामी हेर्नेछौँ। प्रार्थना यदि महत्त्वपूर्ण थिएन भने वचनमा पनि हामी प्रार्थना नगरिकन सबै आशिषहरू पाउनुभयो भनेर लेखेको हामी पाउँथ्यौँ होला। तर प्रार्थना पनि एकदमै परमेश्वरसँगको घनिष्ठता पनि उहाँ रुचाउनुहुन्छ। त्यसैले गर्दा हरेक बाइबलका पदहरूमा उहाँले चाहिँ हामीलाई बताउनु भएको छ। म प्रार्थना गर्छु कि उहाँका महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँका आत्माद्वारा भित्री मनुष्यत्वमा तिमीहरूलाई शक्तिशाली पारुन् र विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयमा वास गरून् र प्रेममा जरा गाडिएका र दरिला भएर सबै सन्तहरूसँग चौडाइ, लम्बाइ, उचाइ र गहिराइ के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक र ज्ञानलाई मात गर्ने ख्रीष्टको प्रेमलाई थाहा पाउन सक, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हो। 20 पदमा उहाँलाई जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुनेछ। आमेन।
आमेन।
यहाँ पनि लेखेको छ, जब प्रार्थना साथ हामी उहाँको चरणमा जान्छौँ, उहाँले हामीलाई शारीरिक आशिषले मात्र होइन कि आत्मिक आशिषले पनि भरिपूर्ण पार्नुहुनेछ भनेर मैले तपाईँहरूलाई बताएँ। यहाँ पनि लेखिएको छ कि उहाँले भित्री मनुष्यत्वमा तपाईँ हामीलाई शक्तिशाली पार्नुहुन्छ होइन। अनि विश्वासद्वारा नै उहाँ हाम्रो हृदयमा वास गर्नुहुन्छ र हामीले लम्बाइ चौडाइ सबै कुराहरू बुझ्न सक्ने शक्ति र ज्ञानले उहाँले भरिपूर्ण पार्नुहुन्छ र त्यो कुराहरू चाहिँ तपाईँ हामीले मागेको वा चिताएको भन्दा पनि ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। किनभने स्वर्गको हाम्रो पिता कहाँ कुनै पनि कुराको कमी घटी छैन होइन। उहाँमा चाहिँ सबै कुरा प्रशस्त मात्रामा छ। हामीले 23को 5 पदमा हामी हेर्न सक्छौँ, उहाँले चाहिँ हाम्रो शिर तेलले अभिषेक गर्नुहुन्छ र हाम्रो कचौरो भरिएर पोखिन्छ होइन। उहाँमा के छ? प्रशस्तताको जीवन छ उहाँसँग। त्यसैले उहाँले हामीलाई कचौरामा थोरै मात्र होइन कि उहाँले दिने हामीलाई कचौरा प्रशस्त भरिएर पोखिन्जेल पनि उहाँले हामीलाई दिन सक्नुहुन्छ। तपाईँ हामी चाहिँ परमेश्वरमा नजिक हुनु पर्यो। अनि यसरी नै पहिलो तिमोथी 2:1 र 2 पद पनि म हेर्नेछु। आग्रह गर्दछु कि सबै मानिसहरूको निम्ति नम्र निवेदन, प्रार्थना र मध्यस्थ बिन्ती र धन्यवाद चढाइहुन्, राजाहरू र सबै उच्च पदमा भएकाहरूको निम्ति पनि, ताकि हामी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकौँ। आमेन। जब हामी परमेश्वरसँग नजिक हुन्छौँ, जब हामी प्रार्थनामा उहाँको नजिक जान्छौँ, उहाँसँग घनिष्ठ हुन्छौँ, उहाँले के भन्नु भएको छ? धार्मिक र आदरणीय जीवन पनि हामी जिउन सक्दो रहेछौँ होइन। किनभने जब हामी संसारमा देख्छौँ कति मानिसहरू कुलतमा फँसेका, कति मानिसहरू डिप्रेसनले हृदयको चोटहरू निको पार्ने ठाउँ नहुँदाखेरि उनीहरूले के गरेका छन्? आफ्नो जीवनलाई पनि नष्ट पार्न पछि परेका छैनन्। उनीहरू आफ्नो जीवनलाई पनि नष्ट पार्नलाई अघि सरेका छन्। उनीहरूलाई थाहै छैन संसारको मानिसहरूलाई अर्काको हृदयभित्रको कुराहरू, तर परमेश्वर जान्नुहुन्छ होइन। हरेक मानिसको हृदय जाँच्नुहुने परमेश्वर हुनुहुन्छ र हरेक मानिसको हृदयको चोट निको पार्ने पनि परमेश्वर नै हुनुहुन्छ। त्यसैले यहाँ वचनले भन्दछ, जसरी तिमीहरू परमेश्वरको नजिक जाँदछौ तिमीहरू धार्मिक र आदरणीय जीवन बिताउन सक्छौ भनेर उहाँले भन्नुभएको छ।
यसरी नै यो उपवास प्रार्थना परमेश्वरको घनिष्ठता सम्बन्धी थुप्रै छन् अरू पनि वचनहरू। फिलिपी 4:6-7 पदले पनि भन्दछ। म सबै पदहरू अहिले गइनँ अगाडि। याकुब 5:15-18 पदले भन्दछ, पहिलो यूहन्ना 3:22 पद, पहिलो यूहन्ना 5:14-15 पद, अनि यशैया 58:1-14 पद। यो यशैया 58:1-14 पद चाहिँ तपाईँहरू घर गएर हेर्नुलाई। यहाँ चाहिँ एकदमै त्यो हाम्रो प्रेम, दया, क्षमाको कुराहरू यो पदले बताउँदछ होइन। यो अध्यायमा सबै कुराहरू बताएको छ, जुन हामीमा हुनुपर्ने गुणहरू यो यशैया 58:1-14 पदमा वचनले बताउँदछ। त्यसैले म यो अहिलेलाई म सबै लामो गइनँ। म अब अर्को बुँदामा जान चाहन्छु। 4 नम्बरमा छ वचन मनन।
उठ दादा,
तपाईँ हामीले वचन मनन होइन, एकदमै यो बाइबलले भनेका हरेक प्रतिज्ञाहरू हाम्रो निम्ति हो र यो वचन लरतरको अरू किताबहरू जस्तो होइन।
दादा उठ।
त्यसैले यो जीवित र क्रियाशील वचनमा एकदमै तपाईँले ध्यान दिएर वचन मनन गर्नुभयो भने त्यो वचन मनन पनि हाम्रो जीवनमा आशिष ल्याउनलाई एकदमै महत्त्वपूर्ण छ। यही वचनले भन्दछ, भजन सङ्ग्रह 1:2 र 3 पदमै भनेको छ, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। आमेन। यही वचनले नै भनेको छ, जब हामी परमेश्वरले भन्नुभएका यो वचनहरू हामी दिनरात मनन गर्छौँ भने वचनले के भनेको छ, हामी खोलाको किनारमा रोपेको बोट जस्तै होइन, त्यो जब त्यसलाई खडेर परेको पनि थाहै हुँदैन, त्यसलाई के भन्छ, यो बर्खाको ऋतु अलि अस्तिसम्म हाम्रो पनि यो उजाड थियो होइन, यो सबै खरबारीहरू कान्लाहरूमा घाँस थिएन, सबै रातो देखिएको थियो। यो अहिले बर्खाको सिजन सुरु हुँदा बित्तिकै के भएको छ, अहिले हरियाली भएर कति राम्रो सुन्दर देखिएको छ। त्यसरी नै जब तपाईँ हामी परमेश्वरको वचन मनन गर्छौँ, त्यसरी नै तपाईँ हाम्रो जीवन पनि खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ भनेको छ वचनले। कहिल्यै पनि पात नओइलाउने, खडेरी के होस् होइन, बर्खा के होस्, त्यो जहिलेसुकै सदा सर्वदा हरियो भएर उसले आफ्नो ऋतुमा फल दिन कहिल्यै पनि छोड्दैन र त्यसले जे जे काममा पनि हात लगाउँछ त्यो चाहिँ सफल हुनेछ भनेर वचनले भनेको छ। अनि अर्को पद पनि म तपाईँहरूलाई भन्न चाहन्छु, यहोशू 1:8 पद। जबसम्म परमेश्वरको वचन मनन गर्दैनौँ, जबसम्म हामी परमेश्वरको वचनलाई आफ्नो हृदयमा राख्दैनौँ, तबसम्म उहाँले हाम्रो जीवनमा केही पनि गर्दैन। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखेका सबै कुरा होसियारी साथ पालना गर्नु र तेरा सबै मार्गमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। आमेन। यहाँ पनि भन्दछ वचनले, जब परमप्रभुको वचन, जब उहाँको व्यवस्थाको वचन हाम्रो ओठबाट नहटाइकन दिनरात ध्यान गरेर होसियारी साथ त्यो पालना गऱ्यौँ भने उहाँले दिनुभएका हरेक आशिषहरूमा हामीले उन्नति हुनेछ। उहाँले हामीलाई हरेक मार्गहरूमा सफलता दिनुहुनेछ। कि उहाँले भन्नुहुन्छ कि तिमीहरूले वचन पढ्दैन पर तिमीहरूले वचन मनन नगरे पनि मैले तिमीहरूलाई आशिष दिनेछु, तिमीहरूलाई सफलता दिनेछु भन्नुभएको छैन। उहाँले त भन्नुभएको छ कि त्यो वचन, तिमीहरूको त्यो व्यवस्थाको हरेक वचनहरू तिमीहरूको ओठबाट नहटोस्, दिनरात ध्यान गर्नु भन्नुभएको छ। त्यसैले यो वचन एकछिन शनिबारको दिन 2 घन्टा आएर सुन्ने मात्र होइन कि यो घरमा गएर पनि हामी 7 दिन 12 महिना 24 घन्टा हामीले चाहिँ परमेश्वरको वचन मनन गर्नुपर्छ। अनि मैले अर्को लेखेको छु 5 नम्बरमा धैर्य। धैर्य पनि एउटा हाम्रो जीवनमा नभई नहुने कुरा हो। जबसम्म परमप्रभुले प्रतिज्ञा गर्नुभएका कुराहरू हामी हाम्रो जीवनमा पाउन सक्दैनौँ, तबसम्म हामी धैर्य हुन सकेनौँ भने त्यो कुराहरू पनि परमेश्वरले दिनुभएका आशिषहरू पनि गुमाउन सक्छौँ। त्यसैले धैर्य पनि हाम्रो जीवनमा एकदमै महत्त्वपूर्ण छ। हामीले हेर्छौँ भने हामी पनि अब गाउँघरमा खेती किसानी गर्छौँ, अनि यो अन्न बाली उब्जाउने कुराहरूमा पनि जब हामी आज रोप्छौँ, जब हामी आज छर्छौँ भने भोलि नै हामीले त्यसको कटेन गर्न सक्छौँ र सक्दैनौँ नि, होइन? त्यो हामीले अन्न बाली पनि आज छरेर भोलि नै कटेन गर्न सक्दैनौँ। त्यो चाहिँ हामीले 5-6 महिना धैर्य गर्नुपर्छ, त्यस पछाडि मात्र हामी फसल बटुल्ने समयमा आउँछौँ। त्यसैले गर्दाखेरि हाम्रो जीवनमा धैर्य हुन आवश्यक छ। जब हाम्रो जीवनमा धैर्य हुँदैन तब हामी प्रतिज्ञासम्म पुग्न सक्दैनौँ। हामी यो धैर्यको लागि हामी अब्राहमको उदाहरण पनि लिन सक्छौँ। जब धैर्यता हामी उहाँको जीवनबाट सिक्न सक्छौँ। जब उहाँको जीवनमा 75 वर्षमा परमप्रभुले म तिमीहरूको निम्ति एउटा छोरा दिनेछु भनेर प्रतिज्ञा गर्नुभएको थियो, तर त्यो प्रतिज्ञा पाउनलाई उनले 25 वर्ष धैर्य गरे, होइन? यदि परमप्रभुले चाहनुभएको भए त 75 वर्षमा प्रतिज्ञा गर्नुभएको कुरा 76 वर्षमा पाउनु पर्ने हो नि त, 9 महिनाको अवधिमा, होइन? तर पनि उहाँलाई त्यो प्रतिज्ञासम्म पुग्नलाई 25 वर्ष लाग्यो र 25 वर्षमा बल्ल परमप्रभुले प्रतिज्ञा गर्नुभएको त्यो छोरा चाहिँ अब्राहमलाई दिनुभएको छ। यहाँ उपदेशक 3:1-8 पदमा लेखिएको छ, वचनमै लेखिएको कुराहरू मैले तपाईँहरूलाई बताइराखेको छु, होइन? मेरो मन गढन्ते कुराहरू मैले भनेको छैन, वचनमै लेखिएको कुरा मैले बताइराखेको छु। उपदेशक 3:1-8 पदमै लेखेको छ, वचनमै उहाँले भन्नुभएको छ, सबै कुराको लागि समय छ, आकाशमुनि सबै कार्यकलापको बेला छ, जन्मिने एउटा समय छ र मर्ने एउटा समय, रोप्ने एउटा समय छ र उखेल्ने एउटा समय, मार्ने एउटा समय छ र निको पार्ने एउटा समय, भट्टाउने एउटा समय छ र बनाउने एउटा समय, रुने एउटा समय छ र हाँस्ने एउटा समय, शोक गर्ने एउटा समय छ र नाच्ने एउटा समय, ढुङ्गा छर्ने एउटा समय छ र ती बटुल्ने एउटा समय, अँगाल्ने एउटा समय छ र अलग रहने एउटा समय, खोज्ने एउटा समय छ र छोडिदिने एउटा समय, राख्ने एउटा समय छ र फाल्ने एउटा समय, च्यात्ने एउटा समय छ र मर्मत गर्ने एउटा समय, चुप लाग्ने एउटा समय छ र बोल्ने एउटा समय, प्रेम गर्ने एउटा समय छ र घृणा गर्ने एउटा समय, युद्ध गर्ने एउटा समय छ र मेलमिलाप गर्ने एउटा समय। आमेन। यहाँ वचनमै हामी देख्न सक्छौँ, उपदेशक 3:1-8 पदमै बताएको छ, हरेक कुराको लागि समय छ। त्यसैले तपाईँ हामीले आज जे रोप्यौँ त्यसको आशा चाहिँ भोलि बिहानै नगरौँ, भोलिपल्टै नगरौँ। त्यो चाहिँ हामीले प्रतिज्ञामा पुग्नको लागि अब 1 महिना, 2 महिना, 1 वर्ष, 2 वर्ष, 4 वर्ष, 10 वर्ष पनि प्रतीक्षा गर्नुपर्ने होला, धैर्य गर्नुपर्ने होला। तर यति बेलाको समयमा चाहिँ तपाईँ हामी नढलपलाइकन जुन प्रतिज्ञा गर्नुभएका कुरा प्राप्त नहुन्जेल हामी धैर्य गर्न पनि सिक्नुपर्छ। त्यसैले आज हरेक कुराको समय छ। आज तपाईँ हामीले जति गर्न सक्छौँ येशू ख्रीष्टको लागि, होइन, हामीले सुसमाचार सुनाउनु पर्छ कि, हामीले मुठी खोल्नुपर्छ कि, अथवा हामीले खाँचोमा परेकाहरूलाई सहायता गर्नुपर्छ कि, त्यो कुराहरू तपाईँ हाम्रो जीवनबाट हामीले जति सक्छौँ हामी परमेश्वरको राज्यमा हामीले ती कुराहरू गरौँ। त्यो कटनी गर्ने समयमा पनि तपाईँ हामी पुग्नेछौँ। त्यसैले आज तपाईँ हामी हात मुठी कसेर हात अङ्गालो मारेर नबसौँ। तपाईँ हामी चाहिँ जति सकिन्छ त्यति परमेश्वरको राज्यमा हृदय खोलेर बिउ छर्नुहोस्। जेको बिउ छर्न सक्नुहुन्छ त्यसैको बिउ छर्नुहोस् है। सुसमाचार सुनाउन सक्नेले सुसमाचार, मुठी खोल्न सक्नेले मुठी खोल्नुहोस्। हरेक कुराको समय छ। त्यसैले भोलिको दिनमा त्यो कटनी गर्ने समयमा पनि हामी जानेछौँ। धैर्यको बारेमा हामी मर्कुस 13:13 पद पनि हेर्नेछौँ। यहाँ पनि लेखिएको छ, येशू ख्रीष्टले स्वयं भन्नुभएको छ, अनि मेरो नाउँको खातिर तिमीहरू सबैबाट घृणित हुनेछौ, तर जो अन्त्यसम्म स्थिर रहन्छ त्यसैको उद्धार हुनेछ। आमेन।
आमेन।
येशू ख्रीष्टले पहिले नै उहाँ स्वर्गारोहण हुनुभन्दा अगाडि नै हामीलाई बताइसक्नु भएको छ कि होइन, तिमीहरू मेरो खातिर सबैबाट घृणित हुनेछौ। जब आज संसारको मान्छेहरूले तपाईँ हामीलाई घृणा गर्दै गर्दा हामी चाहिँ ए संसारको मान्छेले हामीलाई घृणा गर्यो, हामी त यो क्रिस्चियन हो, हामी त परमेश्वरलाई पछाउने हो, संसारको मान्छेले घृणा गरेर दाजुभाइले हामीलाई अलग बनाउन खोज्यो भनेर त्यो डरपछि लागेर हामी परमप्रभुबाट टाढा हुने होइन कि उहाँले भन्नुभएको छ तिमीहरूलाई त घृणा हो, सबैबाट घृणा हुन्छ तिमीहरूले, तर पनि जो अन्त्यसम्म स्थिर रहन्छ त्यसैको उद्धार हुन्छ भनेर भन्नुभएको छ। त्यसैले तपाईँ हामी चाहिँ संसारको सतावटबाट नढलपलाइकन, संसारको सतावटलाई देखेर नडराइकन हामी चाहिँ एकदमै स्थिर भएर धैर्य भएर उहाँको उद्धारको बाटो हेर्नको लागि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। अनि अर्को 6 नम्बरमा छ प्रेम। प्रेम भनेको के हो त? अनि प्रेम भनेको त हामी एकअर्कालाई वास्ता गर्नु होइन, एकअर्काको दुःख सुखहरू बुझ्ने, एकअर्कालाई खाँचो पर्दाखेरि सहायता गर्ने, एकअर्कालाई अप्ठ्यारो परेको समयमा सघाउने, त्यही नै प्रेम हो नि, होइन? त्यसैले परमेश्वरको प्रतिज्ञामा पुग्नको लागि पनि प्रेम चाहिँ हाम्रो जीवनमा अनिवार्य छ। यदि तपाईँ हाम्रो जीवनमा प्रेम भएन, यदि तपाईँ हाम्रो जीवनमा परमेश्वरलाई चिनेर पनि हामी एकअर्काप्रति प्रेमिलो, वास्ता गर्ने, दयालु जीवन बिताउन सक्दैनौँ, तब हामी परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैनौँ, उहाँको प्रतिज्ञाहरू हामी देख्न सक्दैनौँ।
केही नै हुन्न।
त्यसैले मत्ती 5:44 पदमा यसो लेखिएको छ, मत्ती 5:44 पदमा, तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूको निम्ति प्रार्थना गर। संसारमा देख्छौँ भने त अहिले त के छ, शत्रुहरू भनेपछि घृणा गर्ने, होइन, उनीहरूलाई सजाय दिलाउनलाई आफै अगाडि सर्ने, कसैले गाली गरेको छ भने उल्टो वचन लाउने, कसैले प्याट्ट हानेको छ भने झन् उल्टै खुकुरी लैजाने, लट्ठी लैजाने, काटमारसम्म पुगेको छैन। तर परमप्रभुको वचनले के सिकाउँदछ? तिमीहरू शत्रुलाई प्रेम गर र उनीहरूको निम्ति प्रार्थना गर भन्नुभएको छ। त्यसैले प्रेम भएन भने तपाईँ हामी त एउटा झ्याइ झ्याइ बस्ने झ्याली मात्र हुनेछ। प्रेम भएन भने घर परिवारमा, आफन्तमा, छरछिमेकीमा तपाईँ हामीमा प्रेम भएन भने त्यो एउटा परमेश्वरको छोराछोरी कहलाइन पनि एउटा लाज लाग्दो हुन्छ, लाज मर्दो कुरा हुन्छ। त्यसैले तपाईँ हाम्रो चाहिँ स्वभाव देखेर, तपाईँ हाम्रो चाहिँ चालचलन देखेर संसारको मानिसहरूले पनि येशू ख्रीष्टको छोराछोरी यस्तो हुँदो रहेछ भनेर उनीहरूको पनि के छ, हाम्रो जीवनलाई देखेर पछ्याउने मन हृदय आओस् कि त्यस्तो खालको छोराछोरी चाहिँ बन्नु पर्यो। लुका 6:35 पदमा भन्नुभएको छ, तर आफ्ना शत्रुहरूलाई प्रेम गर र तिनीहरूको भलाइ गर, फेरि पाउने आशा नराखी ऋण देऊ र तिमीहरूको इनाम ठुलो हुनेछ अनि तिमी सर्वोच्चका सन्तान ठहरिनेछौ, किनकि उहाँ बैगुनी र स्वार्थीमाथि कृपालु हुनुहुन्छ। आमेन।
आमेन।
यहाँ लुका 6:35 पदमा पनि उहाँले भन्नुभएको छ, आफ्नो शत्रुहरूलाई प्रेम गर र तिनीहरूको निम्ति भलाइ गर भनेर सिकाउँदै हुनुहुन्छ, होइन? किनभने शत्रुहरूलाई एउटाले गालामा हान्छ भने त्यसलाई दुईचोटि हान भनेर वचनले भन्नुभएको छैन, परमेश्वरको वचनले सिकाएको छैन तपाईँ हामीलाई। उहाँले त शत्रुलाई प्रेम गर, उनीहरूको निम्ति भलाइ गर, किनभने त्यो नै ठुलो इनाम हुनेछ तिमीहरूको लागि, किनभने उहाँ बैगुनी र स्वार्थीमाथि कृपालु हुनुहुन्छ। परमप्रभुले त भन्नुभएको छ नि, म धनीहरूको लागि होइन, म निरोगीहरूको लागि होइन, म त गरिबहरूको लागि, रोगीहरूको लागि, होइन, दबिएका थिचिएकाहरूको लागि आएको छु, म धर्मीको लागि होइन पापीको लागि हो भनेर उहाँले जस्तो उहाँले भनेर उहाँ यो संसारमा आउनुभएको छ, त्यसरी नै यो वचनले पनि सिकाउँदछ कि उहाँ बैगुनी र स्वार्थीमाथि कृपालु हुनुहुन्छ, होइन? आज तपाईँ हामी पनि यो संसारमा हुँदै गर्दा, छरछिमेकमा, समाजमा रहँदै गर्दा यदि हामीले कसैलाई यस्तो चिज सहायता गर्नु न भनेर हामीले अनुरोध गर्दाखेरि उनीहरूले गर्न सकेनन् भने के हुन्छ? उनीहरूप्रति हाम्रो रिस हुन्छ, होइन? ए फलानाले यस्तो मागेको थिएँ, मलाई दिएन, पटाएन भन्ने जस्तो कुरा हुन्छ नि त। तर त्यो नगर्नलाई उहाँले हामीलाई सिकाउँदै हुनुहुन्छ। हामीले यदि कसैमाथि सहायता गर्न हात फैलाउँछौँ भने, सहायता माग्छौँ भने उनीहरूले गर्दैनन् भने पनि ठिकै छ, हामीले चाहिँ उनीहरूलाई धन्यवाद दिने, प्रार्थना गर्ने। र यदि उनीहरू हाम्रो अगाडि सहायताको लागि हात फैलाउँदै आउँछन् भने उनीहरूलाई सहायता गर्नलाई उहाँले सिकाउँदै हुनुहुन्छ। पहिलो कोरिन्थी 13:1 पदमा भन्दछ प्रेमको बारेमा। यसले चाहिँ तपाईँ हामीलाई स्पष्ट रूपमा यो वचनले बुझाउँदछ। मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टा र झ्याइ झ्याइ गर्ने झ्याली मात्र हुन्छु रे, होइन? यहाँ पावलले भन्दछन् कोरिन्थीको मण्डलीलाई पत्र पठाउँदै गर्दा, यदि हामी स्वर्गीय भाषामा, यदि हामी अन्य भाषा बोल्छौँ, चङ्गाइहरू गर्छौँ, होइन, अगमबानीहरू बोल्छौँ, अनि ठुल्ठुला आश्चर्यकर्मका कामहरू पनि गर्छौँ, तर पनि हामीमा प्रेम छैन भने त्यो एउटा झ्याइ झ्याइ गर्ने झ्याली मात्र हुनेछौँ अरे के। कस्तो एउटा थाल भुइँमा खस्यो भने के हुन्छ? यस्तो साह्रो नराम्रो आवाज निकाल्छ नि, त्यस्तै नै हुन्छौँ कि तपाईँ हामी पनि। तपाईँ हामी पनि हाम्रो जीवनमा प्रेम छैन भने एउटा झ्याइ झ्याइ गर्ने झ्याली मात्र हुनेछौँ भनेर परमेश्वरको वचनले भन्दछ। त्यसैले तपाईँ हामी झ्याइ झ्याइ गर्ने झ्याली मात्र नभइकन अब चाहिँ तपाईँ हामीले बुझ्नुपर्ने कुरा, हामी चाहिँ एकदमै सबैको लागि ओहो फलाना त यस्तो राम्रो छ, जति बेला पनि सहायता गर्छ, कसैले कसैलाई केही भनेको सुनेको छैन भन्ने चाहिँ संसारको अगाडि बनाउनु पर्यो। अनि 7 नम्बरमा बनाएको छु क्षमा। यदि तपाईँ हामीमा कसैले खराबी गर्छ भने तपाईँ हाम्रो हृदयबाट हामी क्षमा दिन सकेनौँ भने पनि हामी परमेश्वरले गर्नुभएको प्रतिज्ञा पुरा गर्न सक्दैनौँ। यो पनि हाम्रो जीवनमा एकदमै महत्त्वपूर्ण छ। क्षमाको विषयमा हामी हेर्दछौँ मत्ती 7:1 र 2 पद। 2 पदमा लेखिएको छ, अरूलाई दोषी नठहराऊ र तिमीहरू पनि दोषी ठहराइने छैनौ, किनभने जसरी तिमीहरू अरूलाई दोषी ठहराउँछौ त्यसरी नै तिमीहरू पनि दोषी ठहराइनेछौ। जुन नापले तिमीहरू नाप्दछौ त्यसै गरी तिमीहरूको निम्ति पनि नापिनेछ। संसारमा पनि भन्दछन् नि होइन, अरूको आफ्नो आँखाको भैँसी नदेखि अरूको आँखाको कसिङ्गर पनि देख्ने भन्ने हामीले सुनिराखेका छौँ नि। हामी पनि यही संसारमा हुर्केर आएको होइन। त्यसैले गर्दाखेरि ती कुराहरू हामीले सुनिराखेका कुराहरू हो। शरीरमा मुढा नदेख्ने अरूको शरीरमा जुम्रा पनि देख्ने भन्ने भनाइ छ नि। त्यसरी नै यहाँ वचनले पनि हामीलाई त्यही सिकाउँदछ, अरूलाई दोषी नठहराऊ र तिमीहरू पनि दोषी ठहराइने छैनौ। किनभने जसरी जसरी हामीले अरूलाई औँला ठहराउँछौँ नि, त्यसरी नै उनीहरूले पनि हामीलाई औँला ठहराउँछन्। हामीले पनि हेर्दै गर्दा यसरी अरूलाई यसरी एउटा औँला ठहरायौँ भने तिनवटा औँलाले हामीलाई ठहराएको हुन्छ क्या, यो विचार गर्नु होला। त्यसैले कसैले पनि अरूलाई दोषी नठहराउँ। हामी परमेश्वरको छोराछोरी भइसके पछाडि कसैलाई पनि दोषी ठहराउनुहुन्न। हाम्रो हृदयमा पनि यदि अरू कसैप्रति तितो पिरो छ भने आजैबाट कि स्वयं प्रत्यक्ष मानिसलाई भेटेर क्षमा माग्ने, क्षमा दिने गर्नुहोस्, नत्र भने सक्नुहुन्न भने पवित्र आत्मासँग तपाईँहरू सहायता माग्नु होला होइन। हाम्रो हृदयमा जति पनि तितो पिरो छ प्रभु, यो तितो पिरो मेटाउनलाई सहायता गर्नुहोस् भनेर पवित्र आत्मालाई तपाईँहरूले सहायता माग्न सक्नुहुन्छ। अनि मत्ती 5:23-24 पदमा पनि हामी, यसकारण तिमीले वेदीमा आफ्नो भेटी चढाउँदा तिम्रो भाइको हृदयमा तिम्रो विरुद्धमा केही छ भन्ने तिमीलाई याद भयो भने तिम्रो भेटी त्यहाँ वेदीको सामु छोडेर जाऊ, पहिले आफ्नो भाइसँग मिलाप गरेर त्यसपछि आएर आफ्नो भेटी चढाऊ भनेर यहाँ पनि परमेश्वरले सिकाउँदै हुनुहुन्छ। स्वयं येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई सिकाउँदै गर्दा उहाँले भन्नुहुन्छ कि जब हामी भेटी चढाउँदा नि यदि कसैसँग तितो पिरो छ, दुश्मनी हाम्रो हृदयमा हामीलाई सम्झना भयो भने त्यो भेटी पनि अशुद्ध हुन्छ भनेर भनेको छ है परमेश्वरको वचनले। त्यसैले तपाईँ हामीले पनि यदि भेटी चढाउँदै गर्दा कसैको विरुद्धमा आफ्नै घर परिवारमा, आफ्नै दाजुभाइको बिचमा, आफ्नै मण्डलीभित्र, आफ्नै विश्वासीहरूको बिचमा त्यस्तो तपाईँहरूको हृदयमा तितो पिरो आयो भने, यदि कसैलाई क्षमा लिनु दिनु छ भन्ने हृदयमा आयो भने त्यो भेटी चाहिँ तपाईँले त्यो बाहिरै छोड्ने, त्यस पछाडि गएर मिलाप गर र बल्ल त्यो भेटी चढाऊ भनेर वचनले भन्दछ। त्यसैले यो क्षमा भन्ने कुरो पनि तपाईँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ। यसको लागि पनि म हितोपदेश 25:21-22 पद पनि पढ्न चाहन्छु। हितोपदेश 25:21-22 पदमा पनि यसो लेखिएको छ, यदि तेरो शत्रु भोकाएको छ भने त्यसलाई खान भोजन दे, यदि त्यो तिर्खाएको छ भने त्यसलाई पिउन पानी दे। यसो गर्नाले तैँले त्यसको टाउकोमा जलिरहेको भुङ्ग्रो खन्याउनेछस् र परमप्रभुले तँलाई इनाम दिनुहुनेछ। आमेन। यो वचन मैले तपाईँहरूलाई अगाडि नै भनिसकेको छु कि हरेक खराबीलाई भलाइले जिताउँ भनेर तपाईँहरूलाई मैले सिकाइसकेँ। हाम्रो शत्रुहरू भोकाएर हाम्रो अगाडि भोक लाग्यो भनेर उनीहरू भोक आउँदै आउँछन् भने तपाईँ हामीले इन्कार नगरौँ। उनीहरू भोको छन् भने खान दिउँ, उनीहरू तिर्खाएका छन् भने उनीहरूलाई पिउन पानी दिउँ, नाङ्गो छन् भने एकजोर आफ्नो नयाँ दिन नसके पनि आफ्नो हुन्छ नि आफूसँग भएको कपडाहरूले उनीहरूको नाङ्गोपन पनि ढोकिदिन सक्छौँ। पनि भन्दछ कि क्षमा लिनु दिनु पनि एकदमै परमेश्वरको आशिषको ढोका खोल्ने चाबीको रूपमा लिन सकिन्छ। अनि 8 नम्बरमा छ दानी, दानी अथवा मुठी खोल्ने।
जब तपाईँ हामी मुठी कस्छौँ त्यति परमेश्वरले हाम्रो ढोकाहरू बन्द गरिदिनुहुन्छ होइन। जब तपाईँ हामी मुठी फुकाउँछौँ त्यसरी नै परमेश्वरले हाम्रो जीवनमा पनि आशिषको ढोकाहरू खोलिदिनुहुन्छ। वचनमा हामीले अघि नै हेरिसकेका छौँ, जुन नापले तिमीहरू दिनेछौ सोही नापले तिमीहरूलाई दिइनेछ होइन। जब हामी हृदय खोलेर हामी मुठी खोल्छौँ सोही अनुसार परमेश्वरले हाम्रो जीवनमा दिनुहुनेछ। तर तपाईँ हामीले मुठी कस्यौँ भने परमेश्वरले पनि हाम्रो जीवनमा मुठी कस्नुहुनेछ। हितोपदेश 11:24 पदमा हामी हेर्न सक्छौँ, कोही मानिसले उदार हातले दिन्छ र अझ बढी पाउँछ, अर्कोले दिन सक्ने पनि दिँदैन र दरिद्रतामा पर्छ भनेर वचनले भनेको छ। त्यसै वचन जहिले भन्दछ, जब हामी खुला हृदयले होइन हामी यदि कसैलाई सहायता गर्छौँ भने परमेश्वरले हामीलाई अझै बढी दिनुहुन्छ। तर हामीले दिन सक्ने पनि हामीले दिएनौँ भने हामी झन् दरिद्रतामा पर्छौँ भनेर वचनले भन्दछ। अनि हितोपदेश 3:9 र 10 पद पनि हामी हेर्नेछौँ। हितोपदेश 3:9 र 10मा पनि परमप्रभुको वचनले भन्दछ कि आफ्नो धन सम्पत्ति र आफ्नो सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर, तब तेरा ढुकुटीहरू पोखुन्जेल भरिनेछन् र तेरा भाँडाहरू नयाँ मद्दले चुलिएर पोखिनेछन्। आमेन। यहाँ पनि धेरै चर्चहरूमा धेरै मण्डलीहरूमा प्रचार गरेको यो सुनिन्छ कि 9 पदलाई प्रचार नगरेर 10 पदलाई मात्रै प्रचार गरेको होइन। तब 10 पदमा के लेखेको छ? तब तेरा ढुकुटीहरू पोखिन्जेल भरिनेछन् र तेरा भाँडाहरू नयाँ मद्दले चुलिएर पोखिनेछन् भनेर विश्वासीहरूलाई सिकाइराखेको हामी देख्दछौँ। तर त्योभन्दा अगाडि चाहिँ हामीले पनि हाम्रो पक्षबाट गर्नुपर्ने कुराहरू पनि परमप्रभुले हामीलाई सिकाउनु भएको छ। त्यो चाहिँ हामी 9 पदमा हेर्न सक्छौँ। आफ्नो धन सम्पत्ति र आफ्नो सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर भनेर पहिला उहाँले हामीले गर्नुपर्ने कुरा उहाँले सिकाउनु भएको छ। त्यस पछाडि नै मात्र हाम्रो जीवनमा आशिष आउने होइन। यदि हामीले गर्दै गर्दैनौँ, कहिल्यै पनि उहाँप्रति हामी कहिल्यै पनि उदार हृदय हुँदैनौँ, मुठीहरू खोल्दैनौँ भने उहाँले पनि हाम्रो जीवनमा केही गर्न सक्नुहुँदैन। त्यसैले धेरै सिकाउँदाखेरि हामी चाहिँ हामीले गर्नुपर्ने पक्षलाई नसिकाइकन परमप्रभुले गर्नुहुन्छ भनेर मात्र एउटा आश देखाइराखेको कुराहरू पनि हामी देख्न सक्छौँ। त्यसैले मैले यो दानीको बारेमा पनि धेरै छन् वचनहरू, तर मैले आज धेरै बोल्न चाहिनँ। तपाईँहरू बाइबल पढ्नुभयो भने हरेक वचनका प्रतिज्ञाहरू, हामीले गर्नुपर्ने कर्तव्यहरू, हामीले चाल्नुपर्ने परमप्रभुतिर चाल्नुपर्ने कदमहरू सबै परमप्रभुले हामीलाई बताउनलाई आजको दिनमा तपाईँ हामीलाई यो एउटा जीवित र क्रियाशील वचन छोड्नु भएको छ। त्यसैले तपाईँ हामीलाई म यो उत्साह दिन चाहन्छु कि यो मैले प्रचार गरेर तपाईँहरूलाई मात्र होइन कि यो वचन भनेको मलाई पनि हो। यो वचन पनि मैले आफ्नो जीवनमा लागू गर्नुपर्नेछ। त्यसैले मैले 9 नम्बरमा आज्ञाकारिता, 10 नम्बरमा इमान्दारिता भनेर राखेको छु। त्यस पछाडि लस्करै यो चाहिँ हामीले एकदमै तपाईँ हाम्रो जीवनबाट गर्नुपर्ने कुरा हो। मैले यसको बारेमा गलाती 5:22 पद म हेर्न चाहन्छु, जहाँ पवित्र आत्माको फलहरू भनेर चाहिँ यहाँ लेखिएको छ। पवित्र आत्माको फलहरू, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। आमेन। यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन भनेर वचनले नै भन्दछ। यदि तपाईँ हाम्रो जीवनमा पवित्र आत्माको फल प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम तपाईँ हाम्रो जीवनमा भएन भने परमप्रभुले चाहनुभएको, हाम्रो जीवनमा दिन चाहनुभएका आशिषहरू, हाम्रो जीवनमा प्रतिज्ञा गर्नुभएका हरेक प्रतिज्ञाहरूबाट हामी वञ्चित हुनेछौँ। त्यसैले हामी चाहिँ परमप्रभु हाम्रो साथमा हुनुहुन्छ, हाम्रो पक्षमा लड्नुहुन्छ भनेर हामी त्यो वचन मात्र हामीले नसुनिकन तपाईँ हामीले पनि परमप्रभुको निम्ति के के गर्नुपर्छ त भन्ने कुरा मैले तपाईँहरूलाई सिकाउँदैछु। त्यसैले म आजको वचनबाट यही उत्साह दिन चाहन्छु कि हो परमप्रभु हाम्रो साथमा हुनुहुन्छ होइन, हर पल हर क्षण उहाँ हाम्रो पक्षमा हुनुहुन्छ। हामीलाई हरेक आत्मिक शारीरिक आशिषहरूले भरिपूर्ण पार्न उहाँले चाहनुहुन्छ। तर तपाईँ हामीले पनि हाम्रो पक्षबाट ती कदमहरू चाल्नु पर्यो। यदि तपाईँ हामीले यी कदमहरू चाल्न सकेनौँ भने उहाँले प्रतिज्ञा गर्नुभएका कुराहरू हाम्रो जीवनमा पुरा गर्न सक्नु हुँदैन उहाँले पनि। त्यसैले गर्दा यो वचनबाट यही उत्साह दिन चाहन्छु कि तपाईँ हामीले विश्वास गर्नु पर्यो, अनि पहिलो कुरा विश्वास गर्नु पर्यो, अनि परमेश्वरको राज्यको खोजी गर्नु पर्यो, अनि उपवास प्रार्थनामा जानु पर्यो, घनिष्ठ हुनु पर्यो, वचन मनन गर्नु पर्यो, धैर्य हुनु पर्यो, प्रेम हुनु पर्यो, अनि क्षमाको हृदय हुनु पर्यो, अनि दानी हुनु पर्यो।
अनि आज्ञाकारिता, इमान्दारिता। यदि तपाईँ हामी ल्याङफ्याङ जिन्दगी जिउँछौँ भने पनि परमेश्वरलाई त्यो मन पर्दैन र उहाँले प्रतिज्ञा गर्नुभएका कुरा उहाँले हाम्रो जीवनमा पुरा गर्न सक्नुहुँदैन। त्यसैले हुन्छ, आजको वचन म यहीँ राख्न चाहन्छु। आज पवित्र आत्माले जति मलाई अगुवाई गर्नुभयो मैले त्यति तपाईँहरूको बिचमा राखेको छु। यो वचन हिब्रू 4:12 पदले भन्दछ, वचन क्रियाशील र धारिलो हुन्छ, दुई धारे तरबार जस्तो होइन। यो वचनले तपाईँहरूलाई पनि काट्छ, मलाई पनि काट्छ। यो मैले तपाईँहरूलाई मात्र भनेको होइन कि यो म मेरो परिवारले पनि यो रुल्सलाई फलो गर्नुपर्छ। तब मात्र हामी परमेश्वरको प्रतिज्ञा गरेका ती हरेक आशिषहरूले भरिपूर्ण हुनेछौँ। हुन्छ, म आजको वचन यहीँ राख्न चाहन्छु। सबैजनालाई जय हिन्द।